इम्पोर्टेन्ट छैन किनकि जितको हुन्छ होइन, मोमेन्टम बनेर हुन्छ,
आज चाहिँ ओपनिङमा आउनु बेलामा ब्याटिङ।
मिल्दैन होइन, बाहिरसँग के भएको थियो त्यही भएर। अब जसले एकदमै राम्रो खेल्यो होइन ओपनिङमा, अनि विनोद दाइले पनि साथ दिनुभयो। क्रिस लिनले लास्टमा गएर अब बिचमा गएर एकदमै छोटो इनिङ खेल्यो त, राम्रो खेल्यो नि त। अनि लास्टको दुई ओभरमा हाम्रो रन बनेन, त्यही 200 रन पुगेन भने 220सम्म पुग्थ्यो होला। एकदमै ठुलो इम्पोर्टेन्स होइन मलाई, किनकि लास्ट टाइम मैले म्याच खेलेको थिएँ तर बोलिङ गर्न पाएन होइन। अनि त्यही हिसाबले अब आफ्नो टिममा आउँछ एकदम कन्फिडेन्स छ भनौँ। अब यसमा राम्रो गरेपछि होइन फाइदा हुन्छ, किनकि आउने वर्ल्ड कप पनि आइरहेको छ होइन, त्यसको लागि तयारी पनि भइरहेको छ यो उसको लागि, एनपिएल वर्ल्ड कपको लागि, त्यही भएर एकदम इम्पोर्टेन्ट छ भनौँ।
तपाईँको पर्फर्मेन्सको बारेमा आफूले कस्तो एक्सपेक्ट गर्नुभएको थियो
सोच्यो भन्दा अलि राम्रो भएको छ भनौँ। पहिला योभन्दा अगाडि खेल्न पाएको थिएन त, अनि त्यही भएर अब अहिले खेल्न पाएको छु, राम्रो पनि भइरहेछ
तपाईँको लागि अपर्च्युनिटी
हुन्छ भनौँ न।
अनि अब जस्तो क्याप्टेन
अब यहाँ राम्रो गर्छु वर्ल्ड कपमा परिन्छ होइन, त्यही हिसाबले यता राम्रो गर्ने कोसिस गरिरहेको छु म। अब फिलिङ त एकदमै राम्रो भइरहेछ, किनकि धेरै क्राउड छ नि त एकदमै, किनकि अब एक म्याच खेलिसक्यो नि त, त्यही भएर त्यस खासै लागिरहेको छैन, नर्भस भइरहेको छु हल्का यति फ्यान देखेर।
under the flood light.
एकदम राम्रो भएछ, उनीहरूले पनि सिकाइरहेको छन् होइन हामीलाई, अब त्यही हिसाबले अब म्याच पनि जितिरहेछौँ।